So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ केपी शर्मा ओलीको बारेमा। प्रधानमन्त्री ओली 4 दिनको भ्रमणका लागि चीन पुगेका छन्। यो भ्रमण भारतीय मिडियाको ध्यान खिचेको छ, किनकि उनी पहिलो भारत नगई चीन गएका छन्। सरकारले भिभिआइपी र भिआइपी को स्वागत र विदाईमा उपस्थित हुने सरकारी अधिकारीहरूको संख्या घटाउने निर्णय गरेको छ। यो निर्णयले प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा कार्यान्वयन भइसकेको छ। ऊर्जा मन्त्रालयले गरिब नागरिकहरूलाई बिना धितो ऋण उपलब्ध गराउने योजना बनाएको छ। यो योजनाले गरिबहरूलाई जनताको जलविद्युत आयोजनामा सेयर खरिद गर्न सक्षम बनाउनेछन्, जसले देशको समृद्धिमा योगदान पुर्याउनेछ। ग्लोबल शेर्पाङ काठमाडौँ हबले डिसेम्बर 1 मा नेपालको युवा राजनीतिमा निष्कर्ष र भविष्यको दिशा कार्यक्रम आयोजना गर्यो। यसले युवा राजनीतिहरूको ज्ञान खाडल विश्लेषण प्रस्तुत गर्यो र राजनीतिमा पहिलो नामक राजनीतिक साक्षरता कार्यक्रम सुरु गर्यो। यसले युवाहरूलाई नेपालको राजनीतिक परिदृश्यमा सक्रिय सहभागिताका लागि सशक्त बनाउने लक्ष्य राखेको छ। स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले 2,50,000 महिलाहरूलाई लक्षित गर्दै एक महिने अल्टेरिना क्यान्सर स्क्रिनिङ र परीक्षण अभियानको घोषणा गरेको छ। 13 2025 देखि 30 देखि 49 वर्षका महिलाहरूका लागि सञ्चालन हुनेछ। भारतीय ब्रान्ड काजरिया टाइल्स अब नेपालमा नवलपरासीमा स्थानीय रूपमा उत्पादन हुन थालेका छ। रमेश कप र भारतको काजरिया सेरामिक्स लिमिटेडको संयुक्त लगानीमा स्थापित यो कारखानाले 2079 सालदेखि सञ्चालन सुरु गरेको हो। यो टाइल्स आयातित टाइल्स भन्दा 20-25% सस्तो र गुणस्तरमा कुनै सम्झौता छैन। सीपीएन माओइस्ट सेन्टरका नारपुरमा बुढाले पुत्था उत्तरगर्गा गाउँपालिका उपाध्यक्षको उपनिर्वाचनमा जित हासिल गरेको छ। उनले 3627 मत प्राप्त गरे, जबकि उनका प्रतिद्वन्द्वी केश कुमारी तुलनाले 2128 मत प्राप्त गरे। यो निर्वाचन 1 डिसेम्बरमा भएको थियो र यसले विभिन्न स्थानीय तहमा 40 खाली पदहरू भर्न लक्ष्य राखेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा रहेको बेला नेकपा एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी ईश्वर पोखरेललाई दिएको छ। पार्टीको विधान 2049 बीएस 2078 बीएस सम्बोधनको धारा 21(2) अनुसार पोखरेललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको हो। ओली 5 डिसेम्बरमा स्वदेश फर्कने कार्यक्रम छ। नेपाली कांग्रेसले किर्तिपुर नगरपालिका उपमेयर पदको उपनिर्वाचन जितेको छ। कृष्णमान डंगोल 5334 मतसहित विजयी भएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिकमत कार्कीले प्रादेशिक सभा सदस्य रेवती रमन भण्डारीलाई आन्तरिक महिला र कानूनी मन्त्रीको रूपमा नियुक्त गरेका छन्। यो नियुक्ति पूर्व मन्त्री लीला बल्लभ अधिकारीको राजीनामापछि गरिएको हो, जसलाई मानव तस्करीको आरोपमा लगेको थियो। अधिकारीलाई जापानबाट फर्जी कागजातका साथ प्रवेश गर्ने प्रयासमा 30 अक्टोबरमा निर्वासित गरिएको थियो। ऐतिहासिक धरहरा जुन 2015 को भूकम्पमा नष्ट भएको थियो, पुनर्निर्माणपछि सार्वजनिक रूपमा पुनः खुल्दा एक हप्तामा रुपैयाँ 1.47 मिलियन राजस्व उत्पन्न गरेको छ। धरहरा नोभेम्बर 24 मा प्रवेश शुल्क सहित खुल्ला गरेको थियो र डिसेम्बर 1 मा राजस्व संकलन गरिएको हो। प्रवेश शुल्क प्रति व्यक्ति रुपैयाँ 200 छ र विद्यार्थी, वृद्ध, बालबालिका र अपाङ्ग व्यक्तिहरूलाई 50% छुट छ। सार्क देशका पर्यटकलाई रुपैयाँ 500 र गैर सार्क पर्यटकलाई रुपैयाँ 1000 शुल्क लाग्छ। धरहरा दैनिक 1200 आगन्तुकहरूलाई स्वागत गर्दछ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई पासपोर्ट दुरुपयोग मुद्दामा अर्को सुनवाई मिति मार्च 31 2025 तय गरेको छ। यो सुनवाई पहिला सोमबारका लागि तय गरिएको थियो, तर न्यायाधीशहरूको मुद्दा समीक्षा गर्न नसकेपछि स्थगित गरिएको हो। यो मुद्दा युवराज पौडेलको दायर गरेको रिट निवेदनबाट उत्पन्न भएको हो, जसले लामिछाने विरुद्धको अभियान खारेज गर्न माग गरेको छ। कृषि मन्त्री रामनाथ अधिकारीले कृषि क्षेत्रका प्रविधि प्रयोग आवश्यकता रहेको बताएका छन्। उनले आज डिसेम्बर 2 नामक बिउ सम्बन्धी सफ्टवेयर सार्वजनिक गर्दै यसले किसानहरूलाई गुणस्तरीय बिउमा पहुँच बढाउन सहयोग गर्ने बताए। नेप्से सोमबार सेयर बजार 29.97 अङ्कले बढेर 2758मा बन्द भयो। दैनिक कारोबार 10.54 अर्ब रुपैयाँ नाघ्यो। होटल र पर्यटन क्षेत्रका कम्पनीहरूमा लगानीकर्ताको चासो बढेको छ। शहरी विकास मन्त्रालयको सचिवमा गोपाल सिंगदेल नियुक्त भएका छन्। सचिव मणिराम गेलालको अवकाशपछि रिक्त रहेको पदमा सिंगदेललाई नियुक्त गरिएको हो। आइतबार बसेको मन्त्री परिषदको बैठकले सिंगदेललाई सो मन्त्रालयको सचिवमा नियुक्ति गर्ने निर्णय गरेको थियो। सोमबार मन्त्रालयका कर्मचारीहरूले सचिव सिंगदेललाई स्वागत गरेको थियो। सिंगदेलले स्वागतपछि तुरुन्तै आफ्नो जिम्मेवारी सम्हालेका छन्। यसअघि उनी जल तथा ऊर्जा आयोगका सचिव थिए। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालको ऋण मूल्याङ्कनको लगानीमा लागि अनुकूल वातावरण रहेको बताएका छन्। उनले दुई ठूला दलको सहभागिता गठन भएको सरकारले राजनीतिक र नीतिगत स्थिरता ल्याएको बताएका छन्। लक्ष्मण दत्त पन्तले नेपालको स्वतन्त्र पत्रकारिता र आलोचनात्मक आवाजहरूलाई कायम राख्न सरकारी आग्रह गर्नुभएको छ। उहाँले गलत सूचना वा भ्रामक सूचनाको मुकाबला गर्ने बहानामा असहमतिलाई दबाउन नहुने बताउनु भएको छ।
युरोपेली युनियनकी नेपालका लागि राजदूत मानवीय भेरोनिक लोरेन्जो 2024 डिसेम्बर 2 देखि 6 सम्म पश्चिम नेपालको कर्णाली प्रदेशमा युरोपेली युनियनद्वारा वित्त पोषित परियोजनाहरूको 5 दिने भ्रमणमा हुनुहुन्छ। मुख्य कार्यक्रमहरूमा राजदूत र टोलीले प्रदेश र स्थानीय सरकारका अधिकारीहरू, लाभग्राहीहरू र परियोजना कर्मचारीहरूसँग भेटघाट गर्नुभयो, जुन युरोपेली युनियनद्वारा वित्त पोषित शहरी तयारी र भूकम्प प्रतिक्रिया सुपर परियोजनाको भाग हुन्। फिनल्यान्डले नेपालको फाइबर नेटवर्क विस्तार गर्न 10 मिलियन युरो, 10.5 मिलियन अमेरिकी डलर लगानी गर्ने भएको छ। यो लगानीले वर्ल्डलिङ्कको फाइबर नेटवर्क विस्तार गर्ने र पहिलो टायर डाटा सेन्टर निर्माण गर्नेछ। एक हप्ता लामो विवाह पञ्चमी पर्व आइतबारदेखि औपचारिक रूपमा सुरु भयो। त्रेता युग वैदिक युगमा राजकुमारी सीता र भगवान रामको मिलनको स्मरण गर्ने यो पर्व जनकपुरको धनुषाधाममा हर्षोल्लास र धार्मिक उत्साहका साथ मनाइन्छ। चन्द्रमास अनुसार मङ्सिर महिनाको शुक्ल पक्षको पाँचौं दिन यो पर्व मनाइन्छ। बर्दिवास नगरपालिका 14 मा विद्युत सर्ट सर्किटबाट लागेको आगोले 1 करोड भन्दा बढीको सम्पत्ति नष्ट भएको छ। आगोले नयाँ दुर्गा इलेक्ट्रिक सप्लाई स्टोरमा रहेको सामानहरू जलेका छन्। स्थानीय बासिन्दा, नेपाली सेना र नेपाली प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। चिनिया एयरलाइन्सहरूले नेपालमा 4 अर्ब भ्याट तिर्न अस्वीकार गरेका छन्। नेपालले भ्याट प्रणालीमा दर्ता हुन आग्रह गर्दा पनि उनीहरू नीतिको विरोध गर्दै आएका छन्। नेपाली राष्ट्रिय सभा उपाध्यक्ष विमल घिमिरेको नेतृत्व 13 सदस्यीय संसदीय टोली मलेसियाको कुआलालम्पुरमा अध्ययन र अवलोकन भ्रमणका लागि गएको छ। यो भ्रमण मलेसियाको सरकारको नियन्त्रणमा गरिएको हो र डिसेम्बर 6 सम्म चल्नेछ। टोलीमा मधेस, बागमती र कोशी प्रदेशका सभापति र अन्य उपसभापतिहरू समावेश छन्। भ्रमणको क्रममा टोलीले मलेसियाको सभापति र उपसभापतिसँग भेट गर्नेछ। प्रसिद्ध टिकटक स्टार आयुष सिंह ठकुरीले काठमाडौँमा करोडौं रुपैयाँको नयाँ भव्य किनेका छन्। So many many congratulation to them. So आजको हाम्रो न्युज यतै समाप्त हुँदैछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई एक लाइक गर्न नबिर्स्नुहोला। यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। फेरि मिल्नेछु तपाईँलाई नेक्स्ट भिडियोमा। Thanks for watching this video.